Hey everyone, welcome back to the new video. अनि इन this today video आज हामी लाइक ड्रगहरूको बारेमा हल्का मात्र बुझ्छौँ। सो यो चाहिँ अब यो चाहिँ C 2023मा सोधेको रहेछ कि a young drug addict used to show the symptoms of a young drug addict अरे। अनि उसले चाहिँ सिम्टम देखाइरहेको छ। अनि सिम्टम चाहिँ के छ भने depression, brain activity, feeling or calmness। डिप्रेसनमा छ, काम फिल भइरहेको छ, हाइपर छैन, काम छ, रिल्याक्स छ, रिल्याक्स छ, काम छ, रिल्याक्स छ, अनि ड्राउनेसहरू भइरहेको छ। लाइक काम र रिल्याक्स नै भन्न बुझ्दै बुझ्दा खोज्छ कि नयाँ वर्ड हाले पनि। So possibly he or she was taking भनेको छ होइन, एम्फेटामाइन, मरिजुवाना अनि यो भ्यालियम अनि पिथेडाइन भनेको छ। सो अब यसको लागि चाहिँ खास अब यो क्वेसन चाहिँ कहाँबाट आएको भनेको चाहिँ यो हाम्रो सिलेबसमा चाहिँ छैन यस्तो कुराहरू। ड्रग्स र ड्रग्स एब्युजको हल्का फुल्का सेडेटिभ्स र स्टिमुलेन्ट्स मात्र छ, अरू छैन। तर यो हाल्न चाहिँ एनसिआरटी इन्डियाको सिलेबसबाट हाले हो। अब अहिले C 2023मा हाले, 2 वर्ष अघि त हाले, अब त हाल्नै सक्छ, हाई चान्सै छ होइन। सो फर्स्ट अफ अल चाहिँ होइन, हाम्रो ड्रग्सहरू चाहिँ के हुन्छ भने एउटा चाहिँ साइकोट्रपिक हुन्छ, ट्रपिक अनि साइकोडेलिक भन्ने हुन्छ कि। अनि साइकोट्रपिक र साइकोडेलिक पनि नाम नै छ कि यहाँ चाहिँ होइन एच आइरहेको छ नि, एचबाट के सम्झनु भने यहाँ चाहिँ हेलुसिनेसन्स, अब स्पेलिङहरू त्यस्तै हुनसक्छ होइन। हेलुसिनेसन्स चाहिँ अब मान्छेले एउटा मान्छे दुइटा देखिने, तिनवटा देखिने जस्तो हुन्छ क्या। अनि साइकोट्रोपिक भनेको यहाँ पनि ट्रपिकमै होइन कस्तो छ भने यो अल्टर गर्ने टाइपको हो कि, जस्तै मुडहरूलाई अल्टर गरिदिने अनि रिल्याक्स बनाउने टाइपको हो कि, अनि अल्टरिङ टाइपको होइन। अब यहाँ चाहिँ अब साइकोट्रोपिकमा चाहिँ हाम्रो मेनली के पर्छ भने ट्राङ्कुलाइजर्स अनि ओपियोइड्स अनि स्टिमुलेन्ट्सहरू पर्छ कि। सो अब यहाँ चाहिँ म अब अरू धेरै गफा गर्दैन। यतातिर चाहिँ हाम्रो चाहिँ के पर्छ भने क्याना, अब मेनली पढ्न त अरू पनि पर्छ, तर हामीलाई चाहिने कुराहरू भनेको अनि एउटा चाहिँ धतुरा भन्ने पनि छ, त्यो पनि पर्छ। अनि सीको 2024मा पनि यो रिलेटेड चाहिँ आएको रहेछ, यो एलएसडी भन्ने चाहिँ सिन्थेटिक हो। सो अब यहाँ चाहिँ अब हामी चाहिँ भने यो भनेको चाहिँ के हो भने यो एम्फिफेटामाइन भनेको चाहिँ यो भनेको खास होइन एथलिटहरूलाई दिने हो। जस्तो अब इन्डियन क्रिकेटहरूमा पनि या फिर हाम्रो नेपाली क्रिकेटहरूमा त्यस्तो देखिरहेको छैन, thank God ग्रेसले धन्न यस्तो प्रचलन चाहिँ आएको छैन होइन। यो हाम्रो ए नम्बरको छ नि, यो यसको चाहिँ यसले चाहिँ के गर्छ भने होइन, जस्तै एकदमै इनर्जी एकदम सुपरम्यान जस्तो ड्रग हो कि। जस्तै मान्छेले होइन पहिला एकदम कम काम गरिरहेको थियो भने यसको कन्ज्युम गऱ्यो भने चाहिँ यसको 10 टाइम्स 20 टाइम्स गर्छ कि। त्यही भएर चाहिँ यो चाहिँ एथलिटलाई दिने गर्छ। सो यसलाई हामीले के भनिन्छ, अर्को सुपरम्यान ड्रग पनि भनिन्छ, सुपरम्यान ड्रग भनिन्छ। अब नेमहरू त यो एकदम अब आफै अरूले दिएको हो। सो अब अर्को चाहिँ र एन्टी स्लिप, यसले निन्द्रा पनि लाग्दैन है। अनि यो म्यारिजुवाना भनेको चाहिँ यो चाहिँ हेलुसिनेसन्स नै हो। यसबाट चाहिँ मान्छेलाई एउटाको दुइटा दुइटा, यो भनेको ऊ जस्तो हो कि, किनभने मेरिजुवाना भनेको चाहिँ त्यो गाँजाको चाहिँ जहाँसम्म मलाई थाहा छ, मैले पढेको अनुसार गाँजाको चाहिँ त्यो गाँजालाई सुकाएर ड्राई फ्लावर बनाउँछ नि, त्यो ड्राई फ्लावर कन्ज्युम गर्छ नि, त्यसलाई नै मेरिजुवाना भन्छ। अनि यो भ्यालम भनेको चाहिँ के हो भने लाइक खास यो भ्यालम भनेको चाहिँ ट्राङ्कुलाइजर हो, ट्राङ्कुलाइजर हो। ट्राङ्कुलाइजरको चाहिँ होइन यो वर्डमै एन्सर छ कि यो ट्राङ्कुलाइजर भनेको एकदम शान्त के, लाइक एउटा भन्छ नि like find your tranquility, do the meditation and then enhance your tranquility भनेको यो चाहिँ मेडिटेसन गरेर ट्राङ्कुलिटी पाउने हो जस्तो कुरा हो। त्यस्तै ट्राङ्कुलिटी भनेको एकदम काम अनि रिल्याक्स स्टेट के। अब यस्तो यस्तो कुराहरू अब विथआउट ड्रग्स कन्ज्युम नगरिकन यस्तो रिल्याक्स स्टेटहरूमा पुग्यो भने त it's very good for the person नि त। उनीहरूले त यत्तिकै आफ्नो माइन्डहरूलाई कन्ट्रोल गरे, यो रिल्याक्सेसन भयो, यो भनेको without medicine without drug use गरिकन पुग्यो भने त एकदम राम्रो। ड्रग युज गऱ्यो भने त हाम्रो माइन्ड डिप्रेसन हुन्छ, डिपेन्डेन्ट हुन्छ, डिपेन्डेन्ट हुँदै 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 एक दिन एउटा ट्याब्लेट खानुपर्छ, अर्को दिन तिन चारवटा गर्दै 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 मान्छे डिपेन्डेन्ट हुन्छ, एडिक्ट हुन्छ होइन त्यही कुराले त। त्यही भएर यो चाहिँ सकेसम्म हामी के गर्ने, जस्तै यस्तो यस्तो ट्राङ्कुलाइजरहरू यस्तो यस्तो चाहिँ हामीले सेल्फ बडीमै सेल्फ पनि स्टिमुलेट हुनसक्छ। अब यसको लागि चाहिँ एक्सर्साइजहरू गर्ने, फेरि एक्सर्साइजहरू गर्ने भन्दैमा दिनभरि एक्सर्साइज गर्ने होइन, ठ्याक्क कि जस्तै अब पढ्ने, अब सी आइरहेको छ पढ्ने होइन, अब पढिरहेको छ भने पनि कम्तीमा तिमी अब हल्का फुल्का पढिरहेको छौ भने ठ्याक्क ठ्याक्क 5-6 घन्टाको ग्यापमा हल्का हल्का एक्सर्साइजहरू गर न, 30-30 मिनट जस्तो टाइप चाहिँ गर्ने। सो अब यो ट्राङ्कुलाइजर भनौँ, अब यसमा पनि अरू अरू इम्पोर्टेन्ट चाहिँ अर्को चाहिँ ट्राङ्कुलाइजरमा पनि एउटा चाहिँ बार्बिट्युटेरी भन्ने हुन्छ। अब त्यतै जानु पर्दैन होला, तर यो चाहिँ त्यही हो, यो चाहिँ मेन्टलहरूलाई पनि ट्राङ्कुलाइजर नै दिन्छ। अनि हामीले केमिस्ट्रीमा पढ्छौँ नि त मेन्टल पिपलहरूलाई। अनि जस्तै अब कुनै पनि जस्तै अब चितवन नेसनल पार्कमा एलिफेन्टहरूलाई पनि कहिले एकदम हाइपर एक्टिभ भयो भने चाहिँ तिनीहरूलाई पनि ट्राङ्कुलाइजर दिएर चाहिँ यो चाहिँ स्लिप गराइदिन्छ क्या, यसले मजाले मान्छेले सुताइदिन्छ। अनि अर्को चाहिँ फिटेडिडाइन भन्ने छ। अब यो भनेको चाहिँ ओपियोइड्स हो। ओपियोइड्स भनेको फेरि खत्रै यो भनेको त स्लिप, नो स्लिप, यो मेन कुरा चाहिँ बुझ्नुपर्ने नो स्लिप होइन। अनि यो भनेको योबाट होइन ओपियोइड्सभित्र के पर्छ भने कोकेनहरू अनि हिरोइन भन्ने एकदमै एक्सपेन्सिभ हिरोइनहरू अनि यिनीहरू पर्छ कि। अनि यिनीहरू खाएपछि लाइक यो भनेको अलि अलि एकदमै एक्सपेन्सिभ हुन्छ। अनि यस्तोले चाहिँ होइन एकदम डोपामिनको लेभल चाहिँ एकदमै इन्क्रिज गराइदिन्छ कि बडीमा। डोपामिन चाहिँ कसरी गराउँछ भने लाइक अब हल्का मैले बेसिकली नर्मली भन्दा चाहिँ होइन, जस्तै अब हामीलाई थाहा छ नि त यो साइनेप्टिक लोब हो, यो साइनेप हो। अनि यो हाम्रो चाहिँ यहाँ तल मेरो रिसिभर छ होइन, रिसिभर छ होइन, यो चाहिँ एन्ड भयो। अनि साइनेपमा चाहिँ होइन जस्तै यहाँ न्युरो ट्रान्समिटरहरू हुन्छ, अनि यहाँ डकिङ प्रोटिनहरू आएर चाहिँ यो स्टिमुलेट गर्छ। अब नेचुरल्ली कति बेला हामी खुसी भयो भने अब सीको रिजल्ट आयो, नाम निस्क्यो अरे, मान्छे खुसी भयो, यहाँ डोपामिन रिलिज भयो।
डोपामिन रिलिज भयो। तर सी न सीको रिजल्ट आएको छ न केही भएको छ, यत्तिकै घरको बाबुआमाको पैसा खर्च गरेर ड्रग लिइरहेको छ। अनि ड्रग लिएर डोपामिन रिलिज भयो, के भयो? यो एकचोटि रिलिज हुन्छ न्युरो ट्रान्समिटर, ए दुईचोटि, तिनचोटि, तिनचोटि, चारचोटि, प्रत्येकचोटि न्युरो ट्रान्समिटर रिलिज हुन धेरै धेरै ड्रगको अमाउन्ट धेरै पाइन्छ चाहिन्छ। अब त्यति चाहिँदा अब आफ्नो निड अनुसार फुलफिल गर्न सक्यो भने त्यो ड्रग डोपामिन ड्रग लिई मर्छ। एन्ड एन्डमा त मर्ने त मर्ने हो, डेथ त फिक्स हो। अब लिन सकेन भने चाहिँ अब अरू अरू अपनाउँछ। अनि के के हुन्छ? सो अब यहाँ चाहिँ यसबाट चाहिँ हामीले मेनली के बुझ्यौँ भने एम्फेटामिन भनेको चाहिँ एथलेट्सहरूलाई दिने ड्रग रहेछ, त्यो चाहिँ सुपरम्यानको आफूले 1x काम गरिरहेको छ नि त्यसलाई 10x बनाउने। मेरिजुवाना भनेको चाहिँ ड्राई फ्लावर कन्भर्ट गरेर हेलुसिन, एउटा मान्छे देखिरहेको छ भने दुइटा मान्छे देख्ने। अनि फेरि पेथिडेमाइन भनेको अब प्रोनाउन्सिएसन जस्तै हुनसक्छ है, पेथ पिथ डाइन भनेको चाहिँ के भनेको चाहिँ ओपिओइड्स हो, जसले चाहिँ स्लिप चाहिँ इन्ड्युस गराउने। एउटा कुरा चाहिँ बुझ्नुपर्छ, जस्तै ट्राङ्कुलाइजरहरूमा चाहिँ स्लिप इन्ड्युस गराउँछ भने ओपिओइड्समा चाहिँ स्लिप इन्ड्युस गराउँदैन कि। कसो सम्झ्यो भने ट्राङ्कुलाइजर भनेको त हामी मेडिटेसन गरेर जस्तो हो नि त। सो यो मेडिटेसनमा अब स्लिप मेडिटेसन एउटै एउटै भयो नि त। तर ओपिओइड्स भनेको नो स्लिपकै डोपामिन बढाइदिन्छ, एकदमै मान्छे एकदम हाइपर हाइपर हुन्छ होइन। अनि यो चाहिँ भ्यालुम भनेको चाहिँ ट्राङ्कुलाइजर भयो, जसमा मान्छेलाई काम पिस गराइदिन्छ। सो अब हामी एकचोटि क्वेसनमा हामी त क्वेसनमा के भनेको छ भने a young drug addict was to shown the symptoms of depressant and brain and activity feeling or calmness भनेको छ। रिल्याक्सेसन भनेको छ। अब ड्रनेस यो वर्डको हामीले मिनिङ थाहा भयो भने ड्रोसिनेस भनेको चाहिँ रिल्याक्सेसन जस्तै। अब पोसिबली he was taking भनेको चाहिँ यसको चाहिँ भ्याल्यु हुन्छ। जस्तै अब यो चाहिँ मैले भन्छ कि ट्राङ्कुलाइजर हो, ट्राङ्कुलाइजरले चाहिँ काम र रिल्याक्स, काम रिल्याक्स एन्ड स्लिप नै गराइदिन्छ, स्लिप नै गराइदिन्छ। अब कहिले हामीलाई क्वेसन सोध्यो भने एकदम कुनै एउटा फरेस्टमा चाहिँ सब चितवन नेसनल, अब हामीलाई अहिले नेपालसँग रिलेट गरेर सोध्यो भने चाहिँ Chitwan National Park elephant is being hyper active, so which drugs will be given भनेर चारवटा अप्सनमा दियो भने चाहिँ ट्राङ्कुलाइजरमा पर्ने चाहिँ ड्रग्सहरू चाहिँ दिनुपर्छ। अब ट्राङ्कुलाइजरमा चाहिँ पर्ने ड्रग्सहरू चाहिँ अब हाम्रो एनेस्थेटिक डिप्रेसनहरू, स्लिप इन्ड्युसिङ कामहरू चाहिँ गराउँछ। अनि त्यही हो, भ्यालुम भनेको चाहिँ ट्राङ्कुलाइजर नै हो। यसको चाहिँ one of the main example भनेको त्यही नै हो, अरू चाहिँ त्यस्तो पर्दैन जस्तो लाग्छ। अनि या ला ला देखेकै रहन्छ क्या यत्रो बेर मैले बोले बोले। सो म फेरि सर भनिदिन्छु है त। सो या फेरि भने एम्फेटामाइन भनेको चाहिँ ल ओके सो हाम्रो चाहिँ कन्क्लुजन चाहिँ के भयो भने जस्तै एम्फेटामाइन भनेको चाहिँ के भयो भने ओपिओइड्स हो, जसले चाहिँ स्लिप चाहिँ गराउँदैन है। मेन इम्पोर्टेन्ट कुरा भनेको यसले चाहिँ स्लिप गराउँदैन होइन, यसले चाहिँ स्लिप गराउँदैन, डोपामिन रिलिज गर्छ। यो हाम्रो साइनासबाट चाहिँ न्युरो ट्रान्समिटरहरूलाई फेरि ब्याक जान दिँदैन। अनि यसको ओपिओइड्समा चाहिँ हाम्रो फेमस चाहिँ कोकेन, हेरोइन र मर्फिन पर्छ। यो कोकेन र हेरोइन चाहिँ दुवै चाहिँ मर्फिनको डेरिभेटिभ हो, मर्फिनकै डेरिभेटिभ है त। यो चाहिँ मर्फिनको डेरिभेटिभ हो। अनि मेरिजुवाना भनेको चाहिँ त्यो गाजाको ड्राई लिभ्सहरूलाई चाहिँ सुक्खा गरेर चाहिँ कन्ज्युम गर्छ नि गाउँघरहरूतिर। अनि यो चाहिँ हेलुसिनेस भयो, एउटाको दुइटा मान्छे देखाउने। अनि एपिथेमाइन भनेको चाहिँ लाइक एपिथेमाइन भनेको सुपरम्यान ड्रग हो कि, जस्तै एथलिटहरूलाई दिन्छ नि त, 1x काम गऱ्यो भने चाहिँ 2x बनाइदिने। अनि बिसेमाइन भनेको चाहिँ ओपिओइड्स भन्यो भइहाल्यो। अनि भ्यालुम भनेको चाहिँ ट्राङ्कुलाइजर, ट्राङ्कुलिटी भनेको मेडिटेसन, मेडिटेसन भनेको स्लिपसँग रिलेटेड भयो। So yeah with this thank you so much for watching this video. Yeah I hope you have learn something. अनि एउटा क्वेसन त्यसो भए यहाँ गरौँ न त, ल क्वेसन नम्बर 8 एउटा गर्नु पऱ्यो त। यो चाहिँ मैले 9 लिएको थिएँ। So yeah we did this. अनि which of the following is the matching pair of a drug in its category भनेको छ। एम्फेटामाइन भनेको चाहिँ स्टिमुलेन्ट, सुरुकै अप्सन राइट छ त। अनि लिसर्जिक एसिड डाइमिथाइल खै यो त नार्कोटिक, यो LSD भनेको पनि यो खास यो साइकोडेलिक हो, यो साइकोडेलिक ड्रग हो, जस्तै यसले चाहिँ एउटाको दुइटा देखाउँदा जस्तो हो है। अनि हेरोइन भनेको चाहिँ साइकोट्रोपिक हो। अब हिरोइन पनि ट्रु नै छ होइन, अलि राम्रोसँग हेर्ने भने त, तर अलि यो बोर्ड क्याटेगोरी भएको त। अब हिरोइन पनि केमा पर्ने, खास ओपिओइड्समा पर्ने हो नि त, ओपिओइड्स पछि पो साइकोट्रोपिकमा पर्ने हो नि त, साइकोट्रोपिकभित्र ओपिओइड्सभित्र हिरोइन हो नि त। अनि बेन्थेटामाइन पेन किलर यो त होइन। सो खास सी पनि ट्रु चाहिँ हो, तर ब्रोड क्याटेगोरीको भयो। अनि ए नै होला, ए नै हो true. So yeah thanks so much for watching this video. Hope you have learn something. Thank you. Keep working hard. At the एन्डमा चाहिँ एउटा सर्ट मोटिभेसन एट the एन्डमा भनेको चाहिँ हाम्रो हातमा केही छैन कि, हाम्रो हातमा हुने भनेको हाम्रो मिहिनेत गर्न सक्ने होइन, हार्डवर्क कति गरिन्छ। जस्तै एउटा कोट छ कि like ask yourself that what hurts most, the pain of regret or the pain of hard work. Obviously pain of hard work is way way more far more better than the pain of regret नि त। केही नगर्नु भन्दा चाहिँ केही गरेर हाल्नु राम्रो हो नि त। So with that thank you so much for watching this video. Keep working hard अनि thank you so much.